प्रथम विश्वयुद्ध पश्चात विश्वमा शान्ति स्थापना गर्ने मुख्य उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम नै राष्ट्रसङ्घ, लिग अफ नेसन हो। यसले के गरेको छ भने विश्वमा शान्ति स्थापना गर्ने मुख्य उद्देश्य बोकेको छ है। विश्वलाई युद्धको भुमरीबाट टाढा ढाक्नको लागि विश्वमा सन् 1914मा प्रथम विश्वयुद्ध सुरु भयो। त्यसपछि 1918सम्म जुन प्रथम युद्ध चलेको थियो, त्यसलाई चाहिँ अब विश्वमा चाहिँ अब कुनै पनि किसिमका चाहिँ युद्धहरूलाई चाहिँ हुन दिनुहुन्न भन्ने चाहिँ उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम नै के हो? राष्ट्रसङ्घ हो। राष्ट्रसङ्घ, लिग अफ नेसन हो। यसको मुख्य उद्देश्य भनेको विश्वमा शान्ति स्थापना गर्नु रहेको थियो। यसको चाहिँ पहिलो हस्ताक्षर, पहिलो स्थापनाका लागि हस्ताक्षर हुन सन् 1919 जनवरी 25मा हस्ताक्षर भएको थियो स्थापनाका लागि भने 1920 जनवरी 10मा यसको स्थापना भएको छ। र यसको चाहिँ 1920 जनवरी 16मा पहिलो चाहिँ बैठक बसेको थियो, राष्ट्रसङ्घको पहिलो बैठक बसेको थियो। र यसलाई विश्वमा शान्ति स्थापना गर्न नसकेका कारणले गर्दा सन् 1946 अप्रिल 20मा यसको के विघटन भए पश्चात 1945 अक्टोबर 24मा के आएको थियो, त्यस लगत्तै के आएको थियो, विश्वमा शान्ति स्थापना गर्ने मुख्य उद्देश्य चाहिँ युएनओ आएको थियो है। यसरी चाहिँ स्थापना भएको सङ्गठनको नाम नै राष्ट्रसङ्घ हो। यसले चाहिँ तिनवटा चाहिँ अङ्गहरू रहेका छन्, सभा, परिषद र सचिवालय गरी तिनवटा अङ्गहरू रहेका छन्। यसका मुख्य गरेर चाहिँ यसको चाहिँ वुड्रो विल्सन, अमेरिकाका तत्कालीन राष्ट्रपति वुड्रो विल्सनले के गरेका थिए, यसको अवधारणा ल्याएका थिए। यसरी चाहिँ यसमा चाहिँ तिनवटा महासचिव, प्रथम महासचिव भनेर चाहिँ को थिए भन्दाखेरि चाहिँ जेम्स इरिक भन्ने चाहिँ बेलायतका नागरिक थिए। उहाँले 1920देखि 1933सम्म उहाँ महासचिव रहेका थिए भने यसरी चाहिँ के भएको थियो चाहिँ राष्ट्रसङ्घको के भएको थियो, विकास भएको थियो अथवा यसको चाहिँ विस्तार भएको थियो भन्न सकिन्छ है। यसमा स्थापना कालको समयमा तिनवटा के अरे चाहिँ 43वटा राष्ट्रहरू चाहिँ सहभागिता भएका थिए भने त्यसपछि पछि चाहिँ जम्मा 64वटा राष्ट्रहरू यसका सदस्यता प्राप्त गरे भने विघटन हुँदाको समयमा 34वटा राष्ट्रहरू रहेको चाहिँ पाइन्छ है। अब चाहिँ राष्ट्रसङ्घ यसले चाहिँ के गरेको थियो, अब हामी लेखौँ केही है। विश्वमा शान्ति स्थापना गर्ने है मुख्य उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम नै संस्थाको नाम है, संस्था, सङ्गठन, संस्था भनौँ है, सङ्गठन, अन्तर्राष्ट्रिय संस्था नै अफ लिग अफ नेसन हो। हो कि भन्नुहोस् त। अनि के अरे चाहिँ अन्तर्राष्ट्रिय विश्व शान्ति स्थापना गर्ने मुख्य उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम नै के रहेको छ? राष्ट्रसङ्घ, के अरे चाहिँ लिग अफ नेसन हो। यसको चाहिँ पहिलो स्थापनाका लागि हस्ताक्षर है, स्थापनाको लागि सन् 1919 जनवरी 25मा के भएको थियो, यसको के भएको थियो, स्थापनाका लागि हस्ताक्षर भएको थियो है, जनवरी 25मा हस्ताक्षर भएको थियो भने स्थापना कहिले भएको थियो र चाहिँ राष्ट्रसङ्घको स्थापना। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्दाखेरि चाहिँ सन् 1920 जनवरी 10मा यसको के भएको थियो, राष्ट्रसङ्घको स्थापना भएको थियो है। अनि त्यसपछि गएर चाहिँ राष्ट्रसङ्घको स्थापना भएको थियो। राष्ट्रसङ्घको पहिलो बैठक है, राष्ट्रसङ्घको राष्ट्रसङ्घको पहिलो बैठक कहिले बसेको थियो त? सन् 1920 जनवरी कतिमा? जनवरी 16मा पहिलो बैठक बसेको थियो है। हेर्नुहोस् है, यसको कतिखेर पहिलो बैठक कहिले बसेको रहेछ? सन् 1920 जनवरी 16मा पहिलो बैठक बसेको थियो भने अनि राष्ट्रसङ्घ भन्ने बित्तिकै अर्को के गरेको थियो? अनि यसमा जम्मा चाहिँ सहभागिता, स्थापनाको समयमा सहभागिता राष्ट्रहरू कति थिए स्थापनाको समयमा है? समयमा सदस्य राष्ट्र 43वटा राष्ट्र रहेका थिए। अनि त्यसपछि गएर चाहिँ तत्कालीन के अरे चाहिँ स्थापना भयो, त्यसपछि गएर जम्मा सदस्य राष्ट्र 64वटा रहेका थिए। अनि त्यसपछि जम्मा सदस्य राष्ट्र 64वटा रहेका थिए भने विघटन हुँदाको समयमा विघटनको समयमा कति थिए? 34वटा राष्ट्र मात्र रहेका थिए है। अनि त्यसपछि भनेको चाहिँ यसलाई चाहिँ अमेरिकाका तत्कालीन राष्ट्रपति वुड्रो विल्सनले के गरेका थिए? यसको अवधारणा ल्याएका थिए है। अमेरिकाका तत्कालीन तत्कालीन राष्ट्रपति है वुड्रो विल्सन, वुड्रो विल्सन है, वुड्रो विल्सनले के गरेका थिए? यसको अवधारणा ल्याएका थिए हैन। यो राष्ट्रसङ्घको चाहिँ के अरे चाहिँ अवधारणा ल्याएका थिए कि थिएनन्? अनि यसपछि भनेको चाहिँ तीनवटा चाहिँ अङ्गहरू रहेका छन् है। सभा, परिषद र सचिवालय गरेर तीनवटा अङ्गहरू रहेका छन्। तीनवटा मुख्य गरी यसका अङ्गहरू कतिवटा रहेका छन्? तीनवटा रहेका छन्। सभा, परिषद र सचिवालय गरेर चाहिँ माथिको हामीले यस्तो गऱ्यौँ है। तीनवटा सरी अङ्ग रहेका छन् है। तीनवटा अङ्ग रहेका छन्। के के हुन् त तीनवटा अङ्ग? सभा, परिषद, सभा परिषद र अर्को के हो? सचिवालय है। सचिवालय गरेर सचिवालय गरेर तीनवटा के रहेका छन्? अङ्ग रहेका छन्। अनि तीनजना के अरे तीनजना व्यक्तिले के गरेका थिए? राष्ट्रसङ्घको के तीनजना व्यक्तिले के गरेका थिए? महासचिव, तीनजना व्यक्ति महासचिव रहेका थिए है। को को हुन्? एउटा चाहिँ प्रथम जाने हुन्छ है, त्यो तिनटै जान्न पर्दैन, त्यो सोध्दैन पनि सोध्दैन धेरै है। यसको चाहिँ प्रथम व्यक्ति भनेको चाहिँ जेम्स इरिक भन्ने हुन्, बेलायतका नागरिक है। जेम्स तीनजना महासचिव रहेका प्रथम है जेम्स इरिक, जुन कहाँका नागरिक हुन्? बेलायतका नागरिक। ल, नागरिक है। नागरिक कतिमा कतिसम्म भएका थिए भने चाहिँ नि 1920देखि 1933सम्म। ल, 1933सम्म यी के भएका थिए? जेम्स इरिक के भएका थिए? प्रथम महासचिव हुन् है। यसरी चाहिँ के गरेको थियो? स्थापना भएको थियो। यो पेरिस सम्झौता पश्चात यसको के भएको थियो? फ्रान्सको पेरिसमा चाहिँ यसको चाहिँ पहिलो चाहिँ के भएको थियो?